पि एच डि बाबा भन्ने नाम दिएर अलिकति मिडियामा ल्याउनु भएको छ, त्यसमा त्यो के के छ त्यसको रहस्य, अथवा तपाईँ हाइलाइट हुन खोज्नु भएको हो कि अथवा हाइलाइट गराइन खोजेको हो कि त्यो पि एच डि बाबाको नाम चाहिँ अलिकति भनेपछि मान्छेले हेर्छन् भनेर हो कि के हो, म त बुझ्न चाहेँ है, अन्यथा नलिनु होला।
हजुर, यो एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले, किनकि यो पि एच डि बाबा भनेर राख्नुको पछाडि हाम्रो के थियो भन्दाखेरि उहाँले आफैले विभिन्न क्षेत्रमा चाहिँ पि एच डि गरेको छु भनेर आफै भन्नुहुन्थ्यो। तर बिचमा चाहिँ हामीलाई पनि यो मिडियामा पि एच डि बाबा राख्नको लागि प्रेरणा चाहिँ कसरी आयो भन्दाखेरि उहाँले आफै पि एच डि गरेको भन्नुभयो, तर चाहिँ हामीले धेरैले चाहिँ कसैले अगोरी बाबा, कसैले के बाबा, कसैले के बाबा राखिरहेको बेलामा हामीलाई पनि कमसेकम उहाँलाई एउटा भाइरल मात्र नभएर उहाँलाई चाहिँ एउटा स्वास्थ्यको हिसाबले पनि उहाँलाई ट्रिटमेन्ट गराउनको लागि भित्रदेखि सहानुभूति के थियो त भन्दाखेरि उहाँलाई चाहिँ केही रूपमा चाहिँ सहयोग गर्न पाए हुन्थ्यो। दिनभरि डुल्नुहुन्छ, बेलुकीको जुन छाक कसरी टार्नुहुन्छ होला, एकदमै म सोधखोज गर्थेँ वल्तिर पल्तिर साथीहरूलाई। उहाँ चाहिँ यस्तै हो, गाउँघरमा डुल्नुहुन्छ, बेलुकीमा कसैको घरमा जानुहुन्छ अनि बुबो माम दिनुहोस् न भन्ने उहाँको थेगो थियो।
मित्र, तपाईँहरू ग्रुपमा आउनु भएको छ, अब यो मेरो पनि कोइन्सिडेन्स तपाईँहरूसँग भेट भयो, यो प्लान बिनाकै थियो होइन, र पनि तपाईँले इन्टरभ्यू लिनुभयो मेरो, मैले इन्टरभ्यू दिएँ।
अच्छा,
अब ठिकै छ, म यो मानेमा म पनि अब तपाईँहरूसँग टिममा एउटा संयोग राम्रै परेछ भनौँ। मेरो इन्टरभ्यू त लिनुभयो, अब मैले इन्टरभ्यू कसलाई दिएँ भन्ने मलाई अहिलेसम्म जानकारी छैन। तपाईँहरू को हो, कहाँको, के, कुन संस्था, केही थाहा छैन मलाई। ल अब मलाई तपाईँको आफ्नो परिचयबाट सुरु गर्नु नि त।
म चाहिँ कमल खत्री, घर चाहिँ मेरो चन्द्रकोट 4 शान्तिपुर गुल्मी पर्यो।
गुल्मी पछिल्लो चरणमा त धेरै नै गर्नुभयो होला, तर पहिलो
हजुर हजुर,
सुरुवातमा चाहिँ कुनै पनि चिज श्री गणेश बडो महत्त्वपूर्ण हुन्छ।
एकदमै
त्यो विचार तपाईँलाई कहाँबाट पलाएर कसरी चाहिँ उहाँसँग जम्का भेट भएर यस्तो यो कार्यको थालनी गर्नुभयो ल, मलाई इन्ट्रेस्ट पनि लाग्यो बुझ्नलाई।
एकदमै। म चाहिँ खासमा म फोटोग्राफर, वेडिङ फोटोग्राफर भएको हुनाले चाहिँ विभिन्न ठाउँमा भिडियो खिच्न जान्थेँ। भिडियो खिच्न जाने क्रममा फर्किने बेलामा र जाने बेलामा बाटो चाहिँ उहाँहरू चाहिँ घुम्ने डुल्ने ठाउँ, जहाँ कि रूपाकोट भनेर चिनिन्छ, त्यो ठाउँ चाहिँ एकदम अब गुल्मीको शान्तिपुर छिर्ने मूलद्वार जस्तै भएको हुनाले चाहिँ त्यो ठाउँमा चाहिँ प्रायः जस्तो धेरै पटक चाहिँ मैले उहाँहरूलाई बाटोमा भेट्ने गर्थेँ।
हजुर।
जहाँ कि म वेडिङ सुटिङको लागि बाहिर बाहिर जाने गर्थेँ। भेट हुन्थ्यो उहाँसँग, बाटोमा भेट हुन्थ्यो। कहिले म राति 10-11 बजे आउँथेँ, जङ्गलको बिचमा हुनुहुन्थ्यो। यस्तै कुम्लाहरू जुन चाहिँ बोरामा बोतलहरू भरेर हिँड्नु हुँदो रहेछ।
बोकाहरू।
पछि हामीले खोलेपछि थाहा भयो। पहिला चाहिँ केही सामानहरू छ होला, उहाँको कपडाहरू छ होला भन्ने लाग्थ्यो हामीलाई। अनि फेरि एउटा लामो हँसिया भन्छ नि, त्यो हँसिया चाहिँ अलि लामो खालको, अलि नजिक पर्न हामीलाई डर लाग्थ्यो कि, किनकि अब उहाँको नजिक पर्दाखेरि केही हान्नुहुन्छ कि भन्ने डर लाग्थ्यो।
ए, आक्रमण हुने हो कि भन्ने डर भयो।
अनि भित्रदेखि सहानुभूति के थियो त भन्दाखेरि उहाँलाई चाहिँ केही रूपमा चाहिँ सहयोग गर्न पाए हुन्थ्यो। दिनभरि डुल्नुहुन्छ, बेलुकीको जुन छाक कसरी टार्नुहुन्छ होला, एकदमै म सोधखोज गर्थेँ वल्तिर पल्तिर साथीहरूलाई। उहाँ चाहिँ यस्तै हो, गाउँघरमा डुल्नुहुन्छ, बेलुकीमा कसैको घरमा जानुहुन्छ अनि बुबो माम दिनुहोस् न भन्ने उहाँको थेगो थियो, जहाँ कि कसैको घरमा प्रवेश गरेर बुबो माम माग्ने अनि मागेर खाने, अनि त्यहाँको गाउँलेले पनि उहाँलाई चाहिँ सहयोग गर्नुहुँदो रहेछ।
ए ओके, म तपाईँलाई अलिकति रोकिहालेँ है।
हजुर हजुर,
तपाईँले उहाँ यस्तो यही अवस्थामा करिब करिब भेट्नुभयो, योभन्दा धेरै खराब अवस्थामा भेट्नुभयो, तर अब मैले भन्न खोजेको कुरा के भने त्यो खराब अवस्था हुँदा उहाँ परिवारसँग हुनुहुन्थेन, एक्लै हुनुहुन्थ्यो, र यस्तो हुनुको पछाडि के रहेछ भन्ने अहिलेसम्मको बुझाइले के पाउनुभयो त, कसरी यो अवस्थामा पुग्नुभयो भन्ने कुरो?
होइन, उहाँ एकदमै खराब अवस्थामा हुनुहुन्थ्यो। हजुर हजुर, एक्लै हुनुहुन्थ्यो। वास्तवमा चाहिँ उहाँको यो फाइनेन्सियल रूपमा चाहिँ एउटा कमजोरी रहिहाल्यो।
र चाहिँ उहाँले पढ्दै जाँदा, हुर्किँदै जाँदा, बढ्दै जाँदा उहाँको बुवाको अचानक मृत्यु भएको खबरले पनि उहाँ स्वर्गारोहण भएको अवस्थाले गर्दाखेरि पनि उहाँ हल्का डिप्रेसतर्फ गएको भन्ने कुरा पनि मैले बाहिरबाट बुझ्न पाएँ।
स्वर्गारोहण भयो।
र चाहिँ त्यस पश्चात पहिला चाहिँ हामीले त मिडियामा जति कुराहरू ल्याएका छौँ नि, जस्तो कि उहाँले काठमाडौँमा मेरो ठुलो ठुलो होटलहरू थियो, अनि म राजनीतिक क्षेत्रमा पनि धेरै वकालत गर्थेँ, अनि जस्ता कुराहरू गर्नुहुन्थ्यो। अनि तिनी तिनी कुराहरूबाट जुन होटलहरू गर्दा तिनीहरूबाट चाहिँ जुन एउटा मुनाफा कमाउनु पर्ने हो, त्यो क्षेत्रमा चाहिँ घाटाको उस भएको हुनाले जुन घाटा बेहोर्नु
घाटाले यो स्थिति आयो कि भन्ने,
त्यो चाहिँ हामीले पछिल्लो बुझाइ हो। तर चाहिँ त्यस्तै त्यस्तै कारणले गर्दाखेरि पछि फेरि तमघासमा पनि होटलहरू खोलेको कुराहरू आयो, ब्याङ्कहरूमा ब्यालेन्सहरू थोरै थोरै छ भन्ने कुराहरू पनि गाउँघरमा सुन्न सकिन्छ उहाँहरूको। र चाहिँ एकदमै मैले अझ एकजना बुवाले के भन्नुहुन्थ्यो भन्दा मैले उहाँ बुवाको नाम चाहिँ खासै याद आएन। खास चाहिँ त्यही गाउँकै व्यक्तिहरूबाट चाहिँ थोरै शोषित भएको जस्तो पनि मैले त्यस्तो कुराहरू थाहा पाएँ होइन।
आर्थिक रूपमा शोषण,
आर्थिक रूपमा शोषण भएको कुराहरू पनि हल्का थाहा पाएँ, तर यो हो होइन त त्यो मलाई प्रष्ट छैन होइन। अनि बाटोमा भेट हुँदाखेरि, सधैँ भेट हुँदाखेरि कहिले जे अवस्था मिल्थ्यो, कहिले फलफुल मिल्थ्यो, कहिले के मिल्थ्यो, उहाँलाई लगेर दिने गर्थेँ, जसले गर्दाखेरि उहाँको आदान प्रदान चाहिँ हामीसँग निकटता बढिरहेको थियो।
उहाँ चाहिँ तपाईँहरूप्रति अलिकति नजिक हुनुभयो,
नजिक हुनुहुन्थ्यो, नजिक आएर बोल्दाखेरि पनि एकदमै के क्लोजली बोल्न खोज्ने गर्नुहुन्थ्यो। तर जो पाए आत्मीयता पाउनुभयो।
आत्मीयता पाउनुभयो उहाँले पनि। ल एकैछिन है त, तपाईँको चाहिँ नि उहाँसँग भेटेको, उहाँको यो अवस्था भएको कति वर्ष भएर छ र तपाईँले कति वर्ष पुगेपछि भेट्नुभयो र अहिले तपाईँले भेटेको कति वर्ष भयो, यो तिनवटा अवधि भनिदिनुहोस्।
हजुर हजुर हजुर
र अनि त्यसैसँगै तपाईँ एकैछिन है त, त्यो तिनवटा कुरासहित उहाँ चाहिँ तपाईँले भेट्दा कति प्रतिशत त्यो रूपमा हुनुहुन्थ्यो र अहिले कति प्रतिशत रूपमा पाउनु भएको छ त्यो पनि भनिदिनुहोस् प्लिज, सुधारात्मक रूपमा।
हजुर उहाँलाई हजुर हजुर हुन्छ हो। अनि जुन चाहिँ मैले उहाँलाई भेट्दाखेरि लगभग 1-1.5 साल अगाडिदेखि नै मैले उहाँलाई नजिकैबाट भेट्न थालेको। त्यसपछि उहाँसँग नजिकै भएर कुराकानी गर्न मन लाग्थ्यो। तर एक दिन अकस्मात के भयो भन्दा यो गुल्मीको एकदमै ठुलो बाढी पहिरो गएको थियो नि, त्यो पहिरोको रिपोर्ट बनाउन हामी लगायत 4-5 जनाको टिम चाहिँ हामी शान्तिपुरबाट त्योतर्फ जाँदै थियौँ। जाँदै गर्दा साथीहरू अलि अगाडि हुनुभएको, म चाहिँ भुवन दाई, म भुवन दाईलाई सम्झिन चाहन्छु यतिखेर। भुवन दाई र म चाहिँ सँगै थियौँ, बाइकमा सँगै थियौँ। अनि सँगै आउँदै गर्दा त्यो जङ्गलबाट झरिरहेको त्यस्तो थोरै टर्निङ छ, त्यो टर्निङमा चाहिँ साइडमा उहाँले दिशा गर्न बस्नु भएको थियो, जहाँ कि पहिलो भेट भन्नाले पहिला त हाम्रो भेटघाट भइरहेको थियो, मैले उस गर्थेँ
पहिलो भेट अनौपचारिक अन्त औपचारिक भेट त्यो भयो।
हो औपचारिक रूपमा। अनि टोयलेट को लागि नाङ्गै अवस्थामा हुनुहुन्थ्यो, नाङ्गै अवस्थामा हुनुहुन्थ्यो।
ए
र चाहिँ हामीले बुवा हामी चाहिँ तपाईँसँग केही कुरा गर्न चाहन्छौँ, केही राजनीतिक कुराहरू गर्न चाहन्छौँ भनेर त्यतिखेर चाहिँ म खासै बोल्न आउँथेन। जुन चाहिँ भुवन दाईले सुरुवात गर्नुभएको थियो त्यो कुरा चाहिँ भुवन दाईले चाहिँ कुरा गर्न थाल्नुभयो उहाँसँग।
होइन, एकैछिन रोकेँ फेरि मैले उत्तर पाइनँ।
हजुर
के उत्तर पाइनँ भने तपाईँले भेटेको ठ्याक्क कति वर्ष भयो, अहिलेसम्म कति वर्ष भयो?
हजुर हजुर लगभग 1.5
1.5 वर्ष।
1.5 वर्ष।
वर्ष भयो।
तपाईँले भेट्दा उहाँको अवस्था त्यस्तो भएको कति वर्ष भएर छ
त्यतिखेर चाहिँ 30देखि 35 वर्षको
हुनुहुन्थ्यो?
मतलब कि ग्यापिङ चाहिँ उमेर चाहिँ त्यति नभएको कि
होइन होइन होइन, उहाँको त्यो अवस्था सुरु भएको कति वर्ष भइसकेको रहेछ तपाईँले भेट्दा?
मानसिक असन्तुलन भएको 30-35।
30-35 वर्ष, 30-35 भइसकेको रहेछ।
30-35 वर्ष भइसक्यो। 30-35 वर्ष त्यो एकदम लावारिस रूपमा त्यसरी हिँड्नु भएको छ।
लावारिस रूपमा हामीले त्यही त सुटिङमा जाँदाखेरि खोलामा नाङ्गै बसेर उस गर्नुहुन्थ्यो कि।
ओके ल ठिक छ, बुझ्यो। 30-35 वर्ष उहाँ त्यसरी हिँड्नु भएको छ। तपाईँले भेटेको मात्रै 1.5-2 वर्ष भयो,
हजुर
1.5 वर्ष।
1.5 वर्ष भयो।
1.5 वर्ष
र त्यो
1.5 वर्ष पनि भएको छैन होला, 6 महिना भयो होला।
होइन, पछि मिडियामा ल्याइसकेपछि मैले 6 महिना जति भयो, त्यहाँभन्दा पहिला चाहिँ मैले भेट्थेँ उहाँसँग। तर मिडियामा आएको चाहिँ उहाँ पछिल्लो पहिलोचोटिको भिडियो हामीले बनाउँदाखेरि 6 महिना चाहिँ एराउन्ड भयो।
र चान्चुन 1.5 वर्षमा एप्रोक्सिमेटली 1.5 वर्षमा तपाईँले उहाँको त्यो अवस्थाबाट अहिले कति प्रतिशत त्यतिखेर र अहिलेमा कति सुधार भएको पाउनुभएको छ तपाईँले भेटेको?
हजुर हजुर एकदमै। पहिला चाहिँ उहाँसँग नजिक पर्न सकिन्थेन हामी। उहाँले चाहिँ केही कुरा हामीले केही कुरा प्रष्ट रूपमा सोध्न खोज्यौँ भने अथवा के छ भोक लागेको छ बुवा भनेर सोध्यौँ भने मलाई बेर भएको छ बाबु भन्ने त्यो झोलाहरू।
उम्कनु खोज्नु
बहुत नरम थिएँ कि,
त्यतिखेर नरम पनि हुनुहुन्थ्यो है, जति त्यतिखेर
बरु मायालु थिएँ
मायालु।
जति रिस चाहिँ थिएन है।
म, रिस आउन्न थियो कहाँ।
त्यो चाहिँ बाहिरी मान्छेहरूलाई चाहिँ भन्नेले
अहिले आउँछ र रिस?
आउन्न, रिसा मान्छे चाहिँ होइन क्या म, त्यसै हो।
होइन होइन,
अनि उहाँ जे होस् तपाईँहरूसँग उम्कन खोज्नुहुन्थ्यो।
उम्कन खोज्नुहुन्थ्यो, भाग्न खोज्नुहुन्थ्यो। तर हामीले चाहिँ पछिल्लो समयमा खानाहरू लगिदिने, उहाँसँग भेट्न जाने गर्दाखेरि चाहिँ एकदमै आउनुभयो बाबु भन्नुहुन्थ्यो। मेरो पूर्वको साथी हुनुहुन्छ नि हजुर त, हामी निरञ्जन कलेजमा सँगै पढेको हो नि भनेर भन्नुहुन्थ्यो। खुसी लाग्थ्यो
ए ल, अब मैले भनेको अब म्याथमेटिकल्ली अथवा अनि तपाईँ सुन्नु न, उहाँले भनेको कुरा सही हो होइन?
एकदमै। त्यो त सही कुरा हो। हजुर हजुर, ए
पख्नुहोस्, मैले तपाईँलाई सोधेको होइन नि त, मैले हाम्रो भण्डारी दाइलाई सोधेको।
त्यो म पूर्व निरञ्जन कलेजमा उहाँसँगै पढेको होइन, अरू राम्रै हो।
उहाँले जे भन्नुभयो नि तपाईँले सुनिराख्नु भएको छ, सही हो? अरू कुरा सही हो? उहाँले तपाईँलाई भेट्टाएको, खानेकुरा दिएको कुराहरू सही हो?
अरू भेटाएको खान दिएको सही कुरा।
सही हो नि? ल ठिक छ। अनि त्यसो भए तपाईँलाई फेरि म आएँ कमलजी, कमल कुँवर, कमल खत्रीजी।
हजुर हजुर, खत्री, कमल खत्री। हजुर
अनि त्यतिखेर तपाईँले भेट्नुभयो 1.5 वर्ष, उहाँमा कति सुधार आयो यसो म्याथमेटिकल्ली नै ठ्याक्क मान्छेले बुझ्ने गरी भन्दाखेरि यस्तो भयो, यस्तो सुधार हुनुभएछ, कपडा लाउनु भयो, हाँस्नुभएछ, रसिलो हुनुभएछ, पोसिलो हुनुभएछ, सबै कुरा त छ।
हजुर हजुर।
तर बाई म्याथमेटिक्स पर्सेन्टेजभन्दा यो अलिकति दिमागी सुधार अथवा सोचमा सुधार कति प्रतिशत सुध्रेको मान्नुभएको छ?
सोचमा
सुधारमा
सुधार भन्दा पनि उहाँ चाहिँ पहिला जति बोल्नुहुन्थ्यो नि, जुन एउटा के भन्ने त्यसलाई चाहिँ कुनै प्रश्न गरिसकेपछि तत्काल उत्तर दिएर उहाँ चाहिँ भाग्न खोज्ने प्रयास थियो नि, त्यो चाहिँ एकदम अडिग भएको छ।
थियो।
जुन कुनै पनि प्रश्नहरू सोद्धाखेरि ढुक्कसँग आनन्दसँग प्रश्नको उत्तर दिनुहुन्छ। त्यो परिवर्तन चाहिँ मैले पाएको छु।
उहाँमा त्यो सहनशीलता, धैर्यता आएछ, थियो
त्यो त पहिलेदेखि नै थियो, पहिले नै थियो, तर अहिले चाहिँ त्योभन्दा अझै बढी पाएको छु मैले। किनकि त्यो सहनशीलता भन्दा पनि अडिन नसक्ने चाहिँ त उहाँको चञ्चलपन त थियो, तर चाहिँ जुन हामीले प्रश्न गरिसकेपछि जुन उहाँको स्थिरपन रहनुपर्ने हो नि, त्यो थिएन, अहिले चाहिँ छ, एकदमै राम्रो छ।
थियो, त्यो थिएन, अहिले हुनुभएको छ। ल अब
अनि चाहिँ यहाँ आइसकेपछि एकदमै राम्रो उपचार पाइरहेको हामीले अनुभूति गरिरहेछौँ। अनि जुन मिडियामा ल्याइयो, यो कुरा मैले तपाईँलाई जोड्न चाहेँ। मिडियामा जुन पहिलो अन्तर्वार्ता हामीले राखिसकेपछि उहाँको सायद मलाई लाग्छ दोस्रो तेस्रो नम्बरमा है त्यो भिडियो राखेको दोस्रो तेस्रो नम्बरमा उहाँले कमेन्ट गर्नुभएको थियो कि
उहाँले भन्नाले टन्डन सरले,
लोकबहादुर टन्डन सरले फोन गर्नुभएको थियो, मतलब कि त्यसमा त्यहाँ चाहिँ कमेन्ट गर्नुभएको थियो र त्यो कमेन्टमा लेख्नु भएको थियो कि भुवन भाइ, कमल बाबु सक्नुहुन्छ भने उहाँलाई चाहिँ ग्रिन सिटी हस्पिटलमा ल्याइदिनुहोस्, म उहाँलाई चाहिँ निःशुल्क उपचारको व्यवस्था गर्छु र जे जति खर्च लाग्छ त्यो चाहिँ म व्यवस्था गर्छु र उहाँलाई चाहिँ 100% ठिक गराएर चाहिँ मैले उहाँको गाउँसम्म हेलिकप्टरमा चढाएर पठाउने चाहिँ मैले ठुलो आशा राखेको छु भनेर त्यहाँ चाहिँ एकदमै एउटा
एलबी टन्डन सरले गर्नुभयो होइन त? त्यो कति महिना भयो त यहाँ ल्याएको
यहाँ ल्याएको त लगभग 40-45 दिन जति त्यस्तै भयो।
भयो? अनि अब तपाईँ त्यो हेलिकप्टर चढाएर लाने दिन कति अनुमानित कहिले ठान्नुहुन्छ?
त्यो त हामीले डाक्टर सरहरूसँगै सोध्नुपर्छ यो विषयमा। हामीले चाहिँ अहिले भर्खरै धेरै समयपछि बिचमा ग्यापिङमा हामी उहाँलाई भेट्न आयौँ होइन, अनि खुसी लागेको छ।
ल ठिक छ। अनि एउटा पिएचडी बाबा भन्ने नाम दिएर अलिकति मिडियामा ल्याउनु भएको छ, त्यसमा त्यो के छ त्यसको रहस्य, अथवा तपाईँ हाइलाइट हुन खोज्नु भएको हो कि अथवा हाइलाइट गराइन खोजेको हो कि त्यो पिएचडी बाबाको नाम चाहिँ अलिकति भनेपछि मान्छेले हेर्छन् भनेर हो कि के हो, म त बुझ्न चाहेँ है, अन्यथा नलिनु होला।
हजुर, यो एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले, किनकि यो पिएचडी बाबा भनेर राख्नुको पछाडि हाम्रो के थियो भन्दाखेरि उहाँले आफैले विभिन्न क्षेत्रमा चाहिँ पिएचडी गरेको छु भनेर आफै भन्नुहुन्थ्यो। तर बिचमा चाहिँ हामीलाई पनि यो मिडियामा पिएचडी बाबा राख्नको लागि प्रेरणा चाहिँ कसरी आयो भन्दाखेरि उहाँले आफै पिएचडी गरेको भन्नुभयो, तर चाहिँ हामीले धेरैले चाहिँ कसैले अगोरी बाबा, कसैले के बाबा, कसैले के बाबा राखिरहेको बेलामा हामीलाई पनि कमसेकम उहाँलाई एउटा भाइरल मात्र नभएर उहाँलाई चाहिँ एउटा स्वास्थ्यको हिसाबले पनि उहाँलाई ट्रिटमेन्ट गराउनको लागि विभिन्न क्षेत्रबाट सहयोग सङ्कलन गरेर, अर्थात् अहिले त लोकबहादुर टन्डन सरले चाहिँ अहिले निःशुल्क रूपमा चाहिँ उहाँलाई उपचारको व्यवस्था गर्नुभएको छ।
छ।
तर त्योभन्दा पहिला चाहिँ हाम्रो सोचमा के थियो भन्दाखेरि जस्तो कि उहाँलाई चाहिँ केही सहयोग उठाएर उहाँको एउटा घरसम्म बनाइदिनको लागि र चाहिँ उहाँको स्वास्थ्य अवस्थालाई चाहिँ चेक जाँच गराउनको लागि हामीले सम्बन्धित ठाउँसम्म पुर्याउन सकिन्छ कि भनेर उहाँलाई एउटा भाइरलको साथमा, जहाँ कि उहाँका बोली वचनहरू जुन चाहिँ एउटा विभिन्न कविहरूका श्लोकहरूदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ उहाँले बोल्नुहुन्छ, त्यो चाहिँ उहाँका भिडियो सृजनात्मकता चाहिँ एकदमै प्रशस्त छ।
उहाँको सृजनात्मकता।
त्यो देखेर हामीले चाहिँ पिएचडी बाबा भनेर नाम राख्यौँ।
र बिचमा पनि हामीलाई बाहिरबाट एकदमै नराम्रोसँग कल आयो कि पिएचडी नाम किन राखिस् भनेर फोन आयो हेर्नुहोस्। अनि तँलाई चाहिँ केस पनि गर्छौँ, यो पिएचडी नाम चाहिँ बदनाम गर्ने प्रयास किन गरियो भनेर पनि धेरै कुराहरू आए। तर चाहिँ हामीले उहाँको नाम चाहिँ किन पिएचडी राख्यौँ भन्दा उहाँलाई चाहिँ स्वास्थ्यको हिसाबले ठिक गराउन सकिन्छ कि भन्ने उद्देश्यले हामीले
भन्ने उद्देश्यले तपाईँहरूले चाहिँ त्यो नाम चाहिँ जे होस् आफ्नो स्वार्थ भन्दा नि उहाँलाई केही गर्न सकिएला, त्यो पिएचडी युज गरेपछि ध्यान आकर्षण होला भन्ने पनि लागेको हुनसक्छ होइन?
व्यक्ति एकदमै त्यो। अनि हामीले त्यो डेली देखिरहेका छौँ कि एकदमै दर्दनाक अवस्थामा हुनुहुन्थ्यो कि त्यहाँका पुराना भिडियोहरू तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ होइन, किनकि उहाँ चाहिँ बाटोमा एकदमै पीडादायक अवस्थामा हुनुहुन्थ्यो।
होइन, मैले हेरेको छु, केही हेरेको छु। ठिक छ, ठिक छ, होइन ठिक छ, त्यो तपाईँले भनिसक्नुभयो, तपाईँले भनि नै सक्नुभयो। अब मेरो तर्फबाट भन्नुपर्दा तपाईँको जुन यो पहल कदमीले सफलता पाओस्, उहाँ एकदमै स्वस्थ भएर हाम्रो एलबी टन्डन सर, लोकबहादुर टन्डन सरको चाहिँ पनि जुन इच्छा चाहना अनुसारले धेरै छिट्टै नै उहाँको त्यो सपना साकार भएर तपाईँको प्रयास, उहाँको कर्म सबै जुटेर म मेरो आँखाले पनि, म पनि मेरो भण्डारी नै हुनुहुँदो रहेछ, म कुनै जिल्लाको उहाँ कुनै जिल्लाको, र पनि मेरो सहानुभूति, समर्थन, सद्भाव तपाईँहरूको यो कर्मले सफलता छिट्टै पाओस् भनेर शुभकामना दिन्छु है म।
हजुर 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 एकदमै धेरै धेरै धन्यवाद। र चाहिँ जति पनि मिडियाबाट हेर्नु भएको छ सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दा यो कार्यक्रम अर्थात् उहाँलाई चाहिँ जुन एउटा रेस्क्यु गरेर ल्याउनको लागि धेरै ठाउँबाट सहयोग गर्नुभएको छ, जस्तै आदरणीय दाजु भुवन भूषाल अनि लोकबहादुर टन्डन सर दाजु अनि मोहन बस्नेत लगायत विभिन्न मिडियाकर्मी लगायत विभिन्न ठाउँबाट जुन रूपाकोट समाज र विभिन्न ठाउँबाट उहाँलाई चाहिँ पोजिटिभ म्यासेज अथवा कमेन्ट मार्फत उहाँलाई चाहिँ धेरै ठिक होस् है भनेर जुन एउटा ऊर्जादारी कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई एकदमै भित्रैदेखि नमन गर्न चाहन्छु र चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभ भएको पनि कामना गर्न चाहन्छु। हामीले छिट्टै उहाँलाई चाहिँ स्वस्थ भएको र चाहिँ उहाँलाई हेलिकप्टरमा आफ्नै गाउँमा गएर उहाँको आफ्नै एउटा सानो घर बनाएर राख्ने एउटा अभिलाषा बोकेका छौँ हामीले। सम्पूर्ण टिम हामी ग्रिन सिटी हस्पिटल लगायत हाम्रो प्रेसको साथीहरू हुनुहुन्छ, भुवन सर अनि मोहन दाई र म लगायत सम्पूर्णलाई सम्झिँदै अहिले म यस छोटो कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हजुरको के छ त? यतिका कुराकानी भयो दाजु, के नाम के भन्नुभएको अरे दाजु?
मेरो रमाकान्त भण्डारी।
रमाकान्त भण्डारी दाजु, तपाईँको के छ विचार? अब यो सबै सुन्नुभयो,
मेरो विचार छ कि
तपाईँलाई सन्चो बनाएर हेलिकप्टर चढाएर गाउँमा लगेर एकदम पुर्याउने र स्वस्थ रूपमा स्थापित गर्ने चाहिँ उहाँहरूको लक्ष्य रहेछ। त्यसमा के छ तपाईँको विचार, कस्तो लागिरहेको छ?
हुन्छ, म त्यही आकाङ्क्षा छ, म चाहिँ रूपकोटमा बस्छु, मलाई त्यहाँ जानलाई हजुर।
तपाईँको चाहना त्यही छ, अनि त्यसमा तपाईँ आशावादी हुनुहुन्छ, हुन्छ होला भन्ने दिन कुर्नु भएको छ?
होइन, त्यो त आफ्नो मैले केही गल्ती गरेर आएको होइन, कोही कोही मान्छे मारेओरेको पनि होइन, कोही चाहिँ चोरी डकैत पनि होइन।
भनेपछि हुन्छ नै होइन? त्यसो भए त्यो दिन छिट्टै आउँछ, त्यो दिन छिट्टै आउँछ होइन त?
हजुर हजुर।
ल, म किस्मत भण्डारी तपाईँको दाजुभाइको तर्फबाट पनि तपाईँलाई पनि छिट्टै नै यो दिन आओस् भन्ने शुभकामना दिन्छु है दाजु। म किस्मत भण्डारी, धन्यवाद।
यसो फोटो खिच्नु है, कमलको पो राम्रो आयो आज मेरो।
ल
फोटो पनि पछि खिच्ने
ल तपाईँसँग म कहिले खिचेको छैन,
यो अलिकति
मेरो चाहिँ त्यसो त इन्टरभ्यू हाम्रो भोइस त आउने भयो, सुरुमा एउटा फोटो हालिदिनुहुन्छ, सँगै जान्छ त्यो?
हजुरको अघिको इन्टरभ्यू छ नि, अघिको इन्टरभ्यू छ, जान्छ, तपाईँको मिलाएर हाल्छु नि सक्नुहुन्छ।
ल मिलाउनु।
हजुरले यस्तो गरिदिनुहोस् न, म ठिक छु भनेको है।
त्यो त मैले लिएको भन्ने पनि हुनु पऱ्यो,
ल
हुन्छ, तपाईँ रोक्नुहोस्।
त्यसले भोलि भोलि भने त्यो
अझ एकचोटि मलाई त्यसबाट नै हालिदिनु न सर है, पज गरेर अनि।
होइन, कुनै गल्ती नभइकन घर जान सक्दिनँ भन्ने कुरो त के हो?
होइन।
छैन छैन, अब।
तपाईँ।